Hello everyone, good morning, welcome and welcome back to my YouTube channel. म चाहिँ कामहरू सकिसक्यो, अब पानी पिउन लागेको। अब 8 बज्न लाग्यो, अब खानासाना पकाएर स्कुल जानुपर्छ। म चाहिँ अब सब्जीहरू काट्छु, भात चाहिँ बसालिसकेँ, अब सब्जी पकाउनु बाँकी छ। लास्टै चिसो बढेछ साथीहरू, टोपी लाएर हिँड्न पऱ्यो चिसो। के भयो? नाङ्लो कहाँ पुग्यो? गुन्द्रुक रहेछ यहाँ। बाख्रा छोड्नु पर्यो अब। तिमीहरू त बिहानै कराउँछ के? पखाइ कस्तो साह्रो हुन्छ तिमीहरूले यो पख्न। नपखाइकन खाए। ल हिँड हिँड हिँड। तिमीहरूलाई अझ काले न आइज न न। सो म चाहिँ काम भ्याइसकेँ। अब चाहिँ म कति 8 बज्न लाग्यो। अब खानासाना पकाएर स्कुल जानुपर्छ। आज चाहिँ बुवा र म मात्र छौँ, त्यही भएर आमाहरू चाहिँ उता छेउरमा जानुभयो, अनि बुवा र म मात्र छौँ। त्यही भएर मैले चाहिँ आज ग्यासमा साथीहरू, म चाहिँ बुवा र म मात्र छौँ, त्यही भएर ग्यासमा पकाउँदैछु। म चाहिँ धेरै मान्छे भयो भने चाहिँ, धेरै परिवार भयो भने चाहिँ आगोमा बनाउँछ। आज चाहिँ बुवा र म मात्र छौँ, त्यही भएर चाहिँ ग्यासमा बनाउँदैछु, सानो कुकरमा, सानो कराईमा। म चाहिँ बाख्रालाई खोलिदिनु लाग्यो साथीहरू। छोड, त मात्र खाने होइन नि त। न यता खा, सबै आउँछ नि फेरि। त उता जान, उता जा, तिमीहरूलाई अहिले दिन्छ है, खानै दिँदैन। सानो कराईमा पकाउँदैछौँ, दुईजना मात्र छ, त्यही भएर सब्जी पनि थोरै बनाएको हो। सो साथीहरू, रुगाले यस्तो गाह्रो बनाएको कि चिसो बढ्यो, चिसो बढ्यो, लास्टै चिसो बढेको छ हौ यहाँतिर। सो साथीहरू, म चाहिँ अहिले स्कुल जाने बेलामा भेट्छु। ए टाउको दुख्छ हौ बिहान बिहान चिसोले त, यस्तो चिसो बढिया, टाउको दुखिरहेको छ। म चाहिँ आज लेट होला जस्तो छ हौ साथीहरू, के लागेछ हौ अहिले। साथीहरू, मेरो चाहिँ खाना पाक्यो, खाना खान लाग्यो। स्कुल जान ढिलो भइसक्यो आज त, आज चाहिँ लेट भइसक्यो भिडियो बनाएर होला, आज लेट भयो मलाई। साथीहरू, म चाहिँ खाना खाएर आइसकेँ, अब स्कुल जान रेडी हुँदैछु। यस्तो जाडो छ कि, यस्तो जाडो छ। सिम्पल मेकअप गर्छु साथीहरू। जाडो छ रहेछ, तर खासै रातो त छैन। सो साथीहरू, म चाहिँ रेडी भएँ। म चाहिँ धेरै उ गर्दैन कि, सिम्पल मेकअप गर्छु, धेरै लाउँदैन। ज्याकेट लगाएर जानुपर्छ साथीहरू, जाडो छ जाडो। अन्त अहिले हिँड्दा हिँड्दा त गर्मी भइहाल्छ, त्यही पनि तर पनि लाउनुपर्छ ज्याकेट त। मैले चाहिँ कपाल चाहिँ यसरी बाटेको है, कपाल नि झरेर सकिसक्यो मेरो त, के गर्ने होला नि। साथीहरू, मलाई चाहिँ लेट भइसक्यो। झोला बोकेर कुद्नुपर्छ साथीहरू। यति हो मेरो फाइनल लुक्स। काँटा लाउनुपर्छ। सो साथीहरू, म चाहिँ पानी ट्याङ्की भएको ठाउँमा आएँ।
पानी खाएर जानुपर्छ हो, यस्तो थकाइ लागिरह। आजभोलि त बाटो यस्तो सुक्खा, भोलि पर्सि बर्खामा त धेरै चिप्लो हुने। जति घरबाट जति छिटो निस्किने स्कुल आउने टाइममा त ढिलो भइजान्छ हौ। म त जहिले पनि जहिले पनि के। मेरो त डेली एउटै एउटै भिडियो भयो। स्कुलबाट घर छ छुट्टीको दिनमा त्यस्तै हो। छुट्टीको दिनमा कहिले गोठालो, कहिले के गर्ने कहिले के गर्ने हुन्छ। बिहानभरि त्यही खसी कुखुरालाई दाना पानी गर्दा स्कुल आउने टाइम ठिक्क हुन्छ क्या साथीहरू मेरो चाहिँ। अनि टाइममा निस्किन पर्छ। मङ्गले कसको त त्यो, कसको के बनाउनु ला हो र?
हजुर मिस। मुगुर बनाउनु मिस।
कसको बुङ्गुरको?
मुगुर
ए
यहाँबाट आउँदै मिस।
अँ म जहिले नि यताबाट, तपाईँ मात्रै?
म
ए यस्तो छ साथीहरू बाटो, लास्टै थकाइ लाग्छ हौ स्कुलमा त। त्यही भएर शनिबार कहिले आउला जस्तो हुन्छ हौ। एक दिन जानु नपर्दा त आनन्द हुन्छ नि त। यस्तो के देख्न सक्नुहुन्छ साथीहरू, यस्तो यहाँ कति सफा देख्थ्यो, आज त राम्रोसँग पनि देखेन। यस्तो मौसम आज क्लियर छैन क्या। सो साथीहरू म चाहिँ 4 बजेपछि चाहिँ स्कुल छुटिसकेको है, घर जाँदैछौँ। यहाँ नाङ्गे बच्चा। साथीहरू यहाँ त रात परिसक्यो, अब 4:30 भइसक्यो, झप्प रात पर्छ। अब त सागमा पानी हाल्न जान आँटेको म चाहिँ गोठमा साग अनि त्यसपछि लसुन अनि धनियाँ छर्या, त्यसमा पानी हाल्न जान लागेको। जाडो छ हौ साथीहरू, जाडो छ। कोदो चाहिँ भ्याइसक्यो, अब घाँस मात्र काट्नु बाँकी छ। कस्तो सफा देखेको यहाँ घाँस काटेको त। यस्तो छ। पहिला प्याजमा लगाउँछु। यो चाहिँ प्याज हो, बल्ल बल्ल उम्रिया।
यहाँ चाहिँ लसुन रोप्या, लसुनमा हाल्नु पऱ्यो पानी। अब मैदा गुलियो रहेछ हौ मैदा। सानो आज 7 दिनको लागि माथि जानुभयो अरे, अनि नेटै चल्दैन भनेर भनिराख्नु। अघि कुरा गर्नुभएको थियो, अनि नेट राम्रोसँग चल्दैन, 7 दिनको लागि हो भनेर भनिराख्नु भयो। कस्तो गाला रातो भएछ। हामी खाना त जति नै पुग्छ हौ प्याज त।
आयो
थाप्न पर्दैन। मासु नि खानु न। के को
मासु त खायो, बुढोलाई दियो।
अनि बुवालाई दिनुभए पो हुन्थ्यो। तर तिनीहरूको टकटक मिठो रहेछ नि। अस्ति म कस्तो नमिठो भएको थियो, कस्तो रातो दाँत दुखिरहेको क्या, कस्तो दाँत दुख्छ। घिरौलाको बिउ निकाल्नु भयो त? साथीहरू 5 बजेपछि त यस्तै हुन्छ, झपक्क रात पर्छ। यस्तो जाडो छ कि साथीहरू, म त यो कपडा त छोड्नु मनै लाग्दैन भने। न्यानो हुन्छ कि भित्रबाट यो हाना जस्तो त छोड्न मनै लाग्दैन, त्यही भएर। साथीहरू रात पर्यो, अब खाना पकाउनु पर्यो। अब सब्जीहरू रेडी बनाउँदैछु, सिमी नै केलाउनु पर्यो। बिहान नि त्यही, बेलुका नि त्यही, भोलि नि त्यही, के सिमी। खाना बनाउन रेडी गरेको। अब त झपक्क रात पर्छ क्या, कति 5 बज्न लाग्यो, रात पर्यो। अब खानासाना पकाएर खानुपर्छ। अनि सके साथीहरू, यहाँ चाहिँ हाम्रोमा चाहिँ सिमी धेरै छ कि, सिमी बिहान नि सिमी, बेलुका नि सिमी, दिनकै सिमी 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 खाँदा वाक्क भयो। सिमी आलु खाए नि सिमी, नखाए नि सिमी हो। छन त सबै तरकारीहरू छ, तर दिनकै एउटै खाएर त अलि खान मन नलाग्ने क्या। म त यस्तो भाँचेको मनपर्छ, त्यही भएर जहिले नै भाँचेरै हालिदिने हो सब्जीमा। मलाई फेरि त्यो उ गर्न ढिलो नै हुन्छ नि त, त्यही भएर चाहिँ मलाई चाहिँ यसरी भाँचेर हाल्न मनपर्छ साथीहरू। स्कुलबाट आएपछि काम भ्याउँदैन म त झपक्क। अनि के साथीहरू, तपाईँहरूतिर कस्तो मौसम भइरहेछ? हाम्रोतिर त एकदम जाडो जाडो जाडो, यस्तै जाडो हुन्छ आजभोलि त। झन् बिहान र बेलुकी झन् यस्तो चिसो हुन्छ। ए हाम्रो त पुग्छ त अनि। साथीहरू म चाहिँ यहाँ खाना पसालिदिन्छु। यहाँ हाम्रो चाहिँ कोइलामा पकाउँछ कि, कोइलामा पकाएको भात चाहिँ मिठो हुन्छ।
डेली चाहिँ यो कोइलामा पकाउँछ। कोइलामा पकाएको भात चाहिँ मिठो हुन्छ कि। यहाँ अब खाना बसालिदिन्छु, खाना बसालिदिन्छु साथीहरू।
So good night everyone.